दर्शकबिन, बर्दिया राष्ट्रिय निकुञ्जसँगै जोडिएको श्रीकृष्ण सामुदायिक वनमा च्याउ टिप्न गएकी बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 1 चिसापानीकी 42 वर्षीय पूर्णिमा बुढालाई हात्तीले आक्रमण भन्दा पछि उनको सामुदायिक वनभित्र नै निधन भएको छ। आज बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 1 को चिसापानीमा निकै दुःखदायी घटना घट्यो, जुन घटना 42 वर्षीय पूर्णिमा बुढालाई हात्तीले आक्रमण गरिसके भन्दा पश्चात उनको घटनास्थलमै निधन भयो। अहिले पोस्टमार्टमका लागि उनको शव नेपालगञ्ज अस्पतालमा चाहिँ राखिएको छ भने पछिल्लो समय जुन यो सामुदायिक वनभित्र र आरक्षणसँगै जोडिएका विभिन्न ठाउँमा हात्तीको आक्रमणबाट यो ठाउँका धेरै मानिसले चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ। आज स्थानीय निकै आक्रोशित पनि छन्, साथै 42 वर्षीय पूर्णिमा बुढाको निधनले चाहिँ शोकमा गाउँ डुबेको छ। दर्शकबिन, आज हामी यस विषयमा कुराकानी गर्छौँ। बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 1 चिसापानी क्षेत्रभित्र रहेको श्रीकृष्ण सामुदायिक वनसँगै जोडिएको राष्ट्रिय निकुञ्ज, जुन जहाँ जनावरको कारणले गर्दा चाहिँ स्थानीयले चाहिँ ज्यान गुमाउनु परेको छ। आज यो विषयमा पनि कुराकानी गर्छौँ। मृतक पूर्णिमा बुढाका एक छोरा एक छोरी रहेका छन्। उनका श्रीमान नेपाली सेनामा बैतडीमा कार्यरत हुनुहुन्छ। साथीसँगै शुक्रबार बिहान नजिकै रहेको सामुदायिक वनमा च्याउ टिप्न गएकी पूर्णिमा अन्तत कहिल्यै नफर्किने गरिकन अस्ताएकी छिन्, त्यो पनि हात्तीको आक्रमणको कारणले गर्दा। सामुदायिक वनभित्र राष्ट्रिय निकुञ्जबाट आएका हात्तीले एकाएक आक्रमण गर्न थाले भन्दा पछि उनीसँगै गएका स्थानीयको भागाभाग भएको थियो। आज हामी पूर्णिमाको घरमा आएका छौँ। पूर्णिमाका घरका मानिस अहिले चाहिँ निकै शोकमा डुबेका छन्। दर्शकबिन,
सामुदायिक वनबाट गयौँ अनि च्याउ खोज्दै थियौँ। अनि हात्ती र हाम्रो एक्कासी अनि जम्का भेट भयो। अनि त्यो उता दुग्री म यता दुग्रेँ, पछि त्यो कता दुग्रेँ म कता दुग्रेँ मलाई थाहै भएन के।
कतिजना जानुभएको थियो?
दुइटी मात्रै जान त अब सक्दै थिएँ, तर त्यो र म मात्रै गएको थियौँ त्यो।
जहाँ हात्ती भेट्यो त्यो ठाउँमा तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो। त्यो हात्ती चाहिँ कुन थियो? भाले हात्ती थियो या पोथी हात्ती?
मैले हात्ती यही हो भनेर देखिनँ। एक्कासी यस्तै हामी अब धेरै थिएनौँ, 30 मिनट पनि थिएन होला हामी त्यस्तो जम्का भेट भयौँ के।
हजुर हजुर।
अनि त्यस पछाडि अनि हामीले सामुगे देख्यौँ फेरि। अनि त्यसपछि सामुगे देखेपछि हामी अब त्यो दुइटै कता कता भाग्यौँ भन्ने कुरा मलाई थाहै भएन कि। त्यो कता दुग्री म कता दुग्री मलाई यादै भएन कि,
आवाजहरू त्यस्तो केही सुन्नुभयो कि भएन?
केही थाहा पाइनँ मैले। त्यसलाई मऱ्यो भने मलाई थाहा मऱ्यो होइन होला भन्थेँ। त्यो दुगुरी चाहिँ म पनि दुगुरेँ,
हात्तीले एकाएक चाहिँ आक्रमण गर्यो, के भयो केही जानकारी छैन। अनि हात्तीले
त्यो र म छुट्यौँ दुगुर्ने बेला एकतिर दुगुरेँ म एकतिर दुगुरेँ, मलाई थाहा भएन यहाँ। म त त्यो पनि भागेछ होला म जस्तै भनेर सोचिरहेको थिएँ, तर त्यसलाई हात्तीले भेटाइसकेको रहेछ। थाहा भएन मलाई, केही थाहा भएन, केही आवाजै सुनिनँ
गुहार मागेनन्।
मैले केही आवाज सुनेन। म पनि भाग्नैमा दुगुरिरहेको थिएँ, म पनि दुगुरिराखेँ, अनि त्यो पनि दुगुऱ्यो, मलाई थाहा भएन। त्यो उता दुगुऱ्यो म कता दुगुरेँ मलाई थाहै भएन।
अन्य गाउँका पनि स्थानीय जानुभएको थियो कि नजिकै आसपासमा?
अरू थियो, टाढा टाढा थियो। अनि म त्यही कसैलाई
अनि कसले थाहा पायो कि हात्तीले चाहिँ मान्छेको ज्यानै लग्यो भनेर?
पनि म त यहाँ तल बिहार आइसकेपछि अरू त हल्ला गरेको थाहा पाएन।
अन्य मान्छेले चाहिँ हल्ला गरे भन्दा पनि थाहा पाउनुभयो। हात्ती चाहिँ प्रायः भेटिरहन्छन् कि अब हिजो आज मात्रै?
मलाई थाहा छैन। म यहाँ अब भारामा बस्ने मान्छे होइन, साथी साथी हामी चिनजान अब सङ्गत गरेको भएर जाऊँ न त भनेर गएको हो।
हजुर हजुर
अनि मलाई जङ्गल चाहिँ थाहा छैन, मलाई के याद त्यो छैन कि म साथीहरूले मात्रै गएको हो।
हजुर।
मलाई जङ्गलको बारेमा थाहा छैन,
पहिलोचोटि हो जानुभएको आज है? योभन्दा पहिला पनि जानुहुन्थ्यो?
जान्थेन नानीसँग थियो, म कहिले जान्थेन। आज मात्रै गएको थियो पनि सुर्तासँग।
अब यतापट्टि अर्को स्थानीय हुनुहुन्छ, तपाईँ पनि जानुहुन्छ जङ्गलमा? तर अलिकता जोखिम छ, यो कुरा हजुरहरूले पनि बुझ्नुपर्ने हो। हरेक वर्ष चाहिँ हात्तीको आक्रमणबाट चाहिँ यहाँ धेरै मानिसले ज्यान गुमाएका छन्।
घुमाछन्। अब आज जानुभयो रहेछ। अब हामी त अब नेपालगञ्ज थियौँ, यहाँ थिएनौँ, अनि यहाँ जानुभयो रहेछ।
हजुर, अब घटना त्यस्तो भयो। अब सँगै गएका साथी र जुन मृतक पूर्णिमा बुढा हुनुहुन्थ्यो उहाँहरू चाहिँ सामुदायिक वनमा च्याउ खोज्दै जाने क्रममा एकाएक हात्तीसँग जम्का भेट हुन्छ। जम्का भेट भइसके भन्दा पश्चात उहाँहरू कता भाग्नुभयो त्यो उहाँलाई आफैलाई समेत थाहा छैन। तर हात्तीले पूर्णिमालाई चाहिँ समातेर उनको चाहिँ हत्या गरिसक्यो। चोटपटक हेर्नुभयो पूर्णिमाको शरीर अहिले।
मैले हेर्न सकेको छैन, मैले हेर्न सकेको छैन।
अहिले चाहिँ गाउँका मानिसहरू पनि चाहिँ धेरैजना यहाँ उपस्थित हुनुभएको छ र हामी थोरै घर परिवारसँग कुराकानी गर्छौँ। जसरी चाहिँ आज 42 वर्षीय पूर्णिमा बुढाको चाहिँ हात्तीको कारणले ज्यान गएको छ। उहाँ तपाईँहरूसँगै यतै बस्नुहुन्छ?
यो मेरो जेठानी दिदीको घर हो, मेरो घर उता, म उता मुलाटाटी गाउँ भन्छ, पानीटङ्कीबाट भित्र पर्छ।
ए, यहाँ घरमा को हुनुहुन्थ्यो आज?
घरमा आज छोरी, आमा छोरी मात्रै बस्नुहुन्छ।
एकै छोरी छ, आमा
अनि दाइ उता पल्टनतिर, बाबु दुबईतिर छ, बाबु पनि उताबाट आउँदैछ।
घरमा चाहिँ अब एक्लै बस्नुहुन्थ्यो?
एक्लै आमा छोरी मात्रै।
आमा छोरी, आमा छोरी।
ए, जङ्गलमा चाहिँ च्याउ टिप्न जाउँ भनेर चाहिँ जानुभएको, तर चाहिँ दुःखद घटना घट्यो है।
हजुर, हामीलाई नानु हेर्नै थियो, भित्र छिन्।
छोरी कता हुनुहुन्छ? बोलाइदिनु। आमा, हजुरको को पर्नुहुन्छ पूर्णिमा?
त्यो मेरो फुपूको छोरी पनि हो, मेरो देउरानी पनि हो।
ए, आज चाहिँ निकै दुःखदायी घटना घटेको छ। अब यो जङ्गलमा चाहिँ च्याउ टिप्न अथवा दाउरा ल्याउन अब सामुदायिक वन त छ, तर चाहिँ अब जाँदा चाहिँ राम्रो होइन त आमा?
नजाने हजुर, नजाने। म त जाँदै जाँदैन, यहाँ अरूहरू जाने छिन्, अब नजाने।
नानी,
म बोल्दिनँ क्या,
तपाईँ चाहिँ घरमा हुनुहुन्थ्यो आज बिहान कति बजे? घरमै हुनुहुन्थ्यो कि स्कुलमा हुनुहुन्थ्यो?
घरमा
घरमा हुनुहुन्थ्यो। अनि मम्मी चाहिँ कति बजी जानुभएको यहाँबाट च्याउ खोज्न?
थाहा छैन, म सुतेँ।
सोध्नु भएको थियो।
मेरा खुट्टा काम्या खुट्टा कामेका।
अनि यहाँबाट चाहिँ जङ्गल गएको कति समयमा चाहिँ अब हात्तीले आक्रमण गर्यो भन्ने चाहिँ कुराहरू सुन्नुभयो तपाईँहरूले?
8:30 बजीतिर होला।
8:30 बजे भनेपछि 2 घन्टाभित्रै जङ्गलमा चाहिँ हात्तीले आक्रमण गरिसकेका थियो। र अब हामी यो विषयमा चाहिँ अब घर परिवारसँग भन्दा पनि अन्य छिमेकीसँग कुराकानी गर्छौँ। छिमेकीहरूको चाहिँ भनाइ के छ? प्रत्येक वर्ष हात्तीले उद्दण्ड मचाउँछ, स्थानीयहरू चाहिँ सामुदायिक वनमा आफ्नो वन पैदावारका लागि जानुहुन्छ, तर त्यहाँ हात्तीले आक्रमण भन्दा पछि चाहिँ उहाँ पूर्णिमा मात्रै होइन, धेरैले ज्यान गुमाएको कुराहरू पनि छ। हामी स्थानीयसँग कुराकानी गर्छौँ। नजिकै बर्दिया राष्ट्रिय निकुञ्ज छ, तर चाहिँ निकुञ्जभित्र रहेका केही अब त्यस्ता हिंस्रक जनावरको कारणले गर्दा स्थानीयले ज्यान गुमाउनु परेको छ। जुन हात्ती छ त्यो हात्तीलाई नियन्त्रणमा लिनुपर्ने पनि उहाँहरूको माग छ।